एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सोमबार बिहानैबाट तनावग्रस्त सप्तरीको राजविराजमा नेकपा एमालेको सभा सकिएपछि मधेसी मोर्चा प्रहरी तथा एमाले कार्यकर्ता बीच भएको झडपका क्रममा प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको छ। प्रहरीको गोली लागेर दुईजना प्रदर्शनकारीको मृत्यु भएको हो। एमालेको कार्यक्रम सकिए लगत्तै प्रहरी, एमाले कार्यकर्ता र प्रदर्शनकारी बीच ठाउँ ठाउँमा झडप भएको थियो। त्यही क्रममा एमालेको कार्यक्रम स्थल औद्योगिक क्षेत्रको करिब 100 मिटर टाढा प्रहरीको गोली लागेर 22 वर्षीय सञ्जन मेहता र दिगम्बर यादवको मृत्यु भएको छ। प्रहरीले गोली उनीहरूको छातीमा ताकेर हानेको प्रत्यक्षदर्शीले जनाएका छन्। एमालेको कार्यक्रम सकिँदै लागेको बेला प्रदर्शनकारीले एमाले कार्यकर्ताको मोटरसाइकल जलाएका थिए भने एक दर्जन गाडीमा तोडफोड गरेका छन्। एमाले शीर्ष नेताहरूको टोली कञ्चनपुरतिर लाग्न खोज्दा 10-20 जनाको समूहमा रहेका प्रदर्शनकारीले ठाउँ ठाउँमा अवरोध गरेका थिए। उनीहरूलाई हटाउने क्रममा प्रहरी र मधेसी मोर्चाका कार्यकर्ता बीच लखेटा लखेट भएको थियो। घटनाको बारेमा विस्तृत विवरण भने आउन बाँकी छ। यसबारेमा थप जानकारी दिनको लागि सप्तरीबाट सहकर्मी दण्ड गुरुङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी थप विस्तृत जानकारीको लागि एबीसी सहकर्मी दण्ड गुरुङसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। लागौँ अन्य न्युजतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई चार जनाले कालो झण्डा देखाउँदैमा एमालेको अभियान नरोकिने बताउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत सोमबार सप्तरीको राजविराजमा भएको कार्यक्रममा बोल्दै ओलीले मधेसमा एमालेलाई छिर्न कसैले रोक्न नसक्ने बताउनुभयो। एमाले तराई पस्यो भने जनतामा भएका भ्रम चिर्छ भनेर बिचौलियाले सभालाई अवरोध गर्न खोजेको ओलीले आरोप लगाउनुभयो। एमाले मधेसमा एक दिन आउने पाहुना होइन रैथाने पार्टी भएको बताउँदै ओलीले एमाले मधेस मात्र होइन नेपालको जुनसुकै कुनामा गए पनि कसैले रोक्न नसक्ने दावी गर्नुभयो। एमाले अध्यक्ष ओलीले केही वर्षमा नै तराईमा विद्युतीय रेल चल्ने भनाइ समेत दोहोर्याउनुभयो। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू मधेसको धरतीपुत्र भएको बताउनुभयो। एमालेको कार्यक्रम बिथोल्ने भन्दै मधेसी मोर्चाका कार्यकर्ताले सोमबार बिहानैदेखि सप्तरीमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीलाई रोक्न प्रहरी सडक छेउको खेतसम्मै पुगेको थियो। त्यस क्रममा प्रहरी र मोर्चाका कार्यकर्ता बीच पटक पटक झडप भएको थियो। बाहिर तनावपूर्ण अवस्था रहे पनि एमाले औद्योगिक क्षेत्रभित्र आफ्नो कार्यक्रम गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र विकासको मूल मेरुदण्डको रूपमा रहेका युवालाई समय सापेक्ष रूपमा अनुशासन, नेतृत्व विकास, राष्ट्रिय एकता र विपद व्यवस्थापन सम्बन्धी ज्ञान दिलाउन सके बढ्दो युवा पलायनलाई रोक्न सकिने बताउनु भएको छ। राष्ट्रिय सेवाद्वारा सञ्चालित 12 ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त कवच समारोहलाई सोमबार ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सामान्य विपदका बेलादेखि ठूला स्तरका प्राकृतिक विपत्ति, दुर्घटना लगायतमा समेत सेवा दलबाट तालिम प्राप्त व्यक्तिले अमूल्य योगदान दिन सक्ने जनाउँदै प्रधानमन्त्री दाहालले नेपाल जस्तो विपदको उच्च जोखिममा रहेको देशको लागि यो तालिमको अपरिहार्यता झनै बढेको बताउनुभयो। आफूले सो तालिम लिएको स्मरण गर्दै उहाँले युवा अवस्थाको जोस, जाँगर र उत्साहलाई अनुशासन र देशभक्तिको मार्गमा डोर्याउन उक्त तालिमले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कडा परिश्रम, लगनशील र उत्सुकताका साथ तालिममा सिकेका सैनिक तथा विविध व्यवहारिक ज्ञानले एक अनुशासित र कर्मठ देशभक्त नागरिकको रूपमा कार्य गर्न फलदायी भएको विश्वास प्रधानमन्त्रीले गर्नुभयो।
सेवा दलले पछिल्लो समय मुलुकका 66 जिल्लाका 90 विद्यालयका छात्र छात्रालाई 100 दिनको तालिम प्रदान गर्दै आएको छ। यस वर्ष मात्र सेवा दलले विद्यालय स्तरका 3565 र उच्च माध्यमिक स्तरका 435 जनालाई तालिम प्रदान गरेको बताएको छ। सेवा दलले नवलपरासी, सुनसरी र बाँकेमा छात्र छात्राका लागि 21 दिने सामूहिक नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गर्दै आएको छ। सेवा दलले उक्त तालिममा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्रालाई युवा आदान प्रदान कार्यक्रम मार्फत भारत, बङ्गलादेश र श्रीलङ्का पठाउने गरेको जानकारी दिएको छ। सप्तरीमा आज भएको झडपको बारेमा थप जानकारी दिनको लागि सप्तरीबाट ABC reporter Naveen Gupta telephone सम्पर्कमा हुनुहुन्छ।
हजुर,
नवीनजी, के छ पछिल्लो अपडेट गराउनुहोस् न हामीलाई।
पछिल्लो अपडेटमा अहिले सप्तरी अहिले पूर्ण रूपले त्रासमय नै रहेको छ। वातावरण यहाँ एकदम अवस्था चाहिँ जनताहरू सबै त्रसित भएका छन्। अहिले चाहिँ मधेसी मोर्चाहरूले आज साँझ अहिले साँझ अबेरसम्म कुनै निष्कर्ष निकालेर भोलिको कार्यक्रम घोषणा गर्ने तर्खरमा रहेका छन् र अहिले दुईजनाको जुन गोली लागेर जुन मृत्यु भएको छ त्यसले गर्दा सप्तरी अत्यन्त तनावपूर्ण अवस्थामा रहेको छ। अब चाहिँ जनताहरू अब भोलिबाट के हुने हो होइन भनेर अझ उनीहरू डर, जुन अहिले एक वर्ष अगाडि जुन त्रासमय वातावरण बल्ल बल्ल निस्कने उनीहरूको मनसायमा पुगेका थिए, अब पुनः आजको घटनाले उनीहरू त्रासमय झनै उग्र भएका छन्। अब उनीहरूको मन चाहिँ अब भोलिबाट कस्तो हो, विद्यालय बन्द हुने हो, बजार बन्द हुने हो, अचानक भएको यो आन्दोलन, पहिलेको आन्दोलन केही समय घोषणा गरेर पनि गरिन्थ्यो भने केही समय लिएर यो आन्दोलन चाहिँ 81 भएपछि अहिले यहाँका विभिन्न जनताहरूले, म अहिले आउँदा घटनास्थल उताबाट आउँदा फर्किँदा पनि विभिन्न चोकहरूमा, चोक चोकहरूमा, गाविसहरूमा जनताहरूले चाहिँ हामी हिँड्दा पनि अर्कै अनौठो किसिमले कुरा गर्ने, भोलिबाट के हुने हो, सबैलाई आफ्नै चिन्ता रहेको छ।
भनेपछि घाइतेहरूको यकिन तथ्याङ्क बाहिर आएको छ कि छैन अहिलेसम्म?
हेलो,
जुन आज घटनामा घाइते तथा मृतकको यकिन तथ्याङ्क विवरण आएको छ कि छैन अहिलेसम्म नवीनजी?
हजुर, अहिलेसम्म यकिन तथ्याङ्क भनेपछि अहिलेसम्म आइसकेका छैन र यो किनभने यो नआउने कारण पनि के छन्, जति अस्पतालमा आए सबै रिफर हुँदै बाहिर पठाइएको छ र अहिले चाहिँ कुनै मोर्चासम्म अहिले हामीले सम्पर्क हुन सकेका छैन अहिले र अरू कोहीसँग सम्पर्क गर्दा चाहिँ हामी तथ्याङ्क र सबै गरेर तपाईँहरूलाई जानकारी गराउँछ भन्ने जानकारी दिइराख्नु भएको छ र प्रहरी प्रशासनबाट अहिले त्यस्तो कुनै जानकारी आएको छैन।
तपाईँ आज दिनभर कार्यक्रम स्थल वरपर रहनुभयो रिपोर्टिङको क्रममा र सुरुवातदेखिको अवस्था तपाईँले जे देख्नुभयो कार्यक्रम स्थलमा त्यसको बारेमा अलिकति बताइदिनुहोस् न विस्तृतमा, कस्तो थियो माहौल?
यो आज बिहानै 7 बजीदेखि म सप्तरी सदरमुकाममा राजविराजमा केन्द्रित थिएँ। सो समयमा मधेसी मोर्चाका कार्यकर्ताहरूले शान्तिपूर्वक जुलुस नारा गर्दै, लाठी जुलुस नारा गर्दै विभिन्न चोक चोकमा टायर बाल्दै प्रदर्शन गरिरहेका थिए अनि सुरक्षाकर्मीहरूले पनि अत्यन्त संयमता अपनाएका थिए। सो समयमा 12 बजेसम्म यस्तै अवस्था चलिरहेको थियो। समय समयमा झडप हुने अवस्था हुन्थ्यो, तर दुवैतर्फको संयमताले गर्दा चाहिँ त्यस्तो अप्रिय घटना पनि हुन सकेन। 12 बजेपछि जुन मेची महाकाली अभियान अब चाहिँ सप्तरी आउने इनरुवाबाट सुनसरीबाट हिँडिसक्यो भन्ने जुन सूचना आएपछि यता मधेसी मोर्चाका नेताहरूले पनि झन् विरोध प्रदर्शनलाई तीव्रता दिए र सोही क्रममा सबै मोर्चाका नेता कार्यकर्ताहरू बिस्तारै बिस्तारै औद्योगिक क्षेत्र जुन कार्यक्रम स्थल थियो त्यसतर्फ जान थाले र सोही क्रममा उनीहरू मलेट चोकमा पुगेपछि त्यहाँ सबै एकीकृत भएर बिस्तारै गरेर आफ्नो समूह बनाएर नाराबाजी गर्दै औद्योगिक क्षेत्रतर्फ गएर औद्योगिक क्षेत्रभन्दा करिब 200देखि 300 मिटर वर नै यता प्रहरीले उनीहरूलाई रोकेका थिए। त्यहाँ जान पाइँदैन भनेर उनीहरूले प्रहरीले घेरा राखेर प्रदर्शनकारीहरूलाई घेरेका थिए। सो समयमा प्रदर्शनकारीले त्यहाँ पनि विभिन्न नाराबाजी, कालो झन्डा देखाउँदै आफ्ना संयमताका साथ प्रदर्शन गरिरहेका थिए भने औद्योगिक क्षेत्रको मेन गेटभन्दा पूर्व चाहिँ खेतमा जुन गहुँ बाली लगाइएको छ सो स्थानमा पनि मोर्चाका कार्यकर्ताहरूले चाहिँ बिस्तारै बिस्तारै नाराबाजी गर्दै थिए। प्रहरी पनि सो खेतमा गएर उनीहरूलाई रोक्ने प्रयास गरेको थियो। समय समयमा केही झडप हुने र कतिलाई पक्राउ गरेर प्रहरीले लगेको छ सो स्थानबाट।
र त्यहाँ पनि त्यस्तो उग्र रूप भनेपछि गोली नै चल्ने अवस्था त्यस्तो केही आएको थिएन। त्यस पछाडि चाहिँ मेची महाकाली अभियान सदर कार्यक्रम स्थल औद्योगिक क्षेत्र पुगिसकेपछि त्यहाँ प्रवेश गरिसकेपछि मोर्चाका कार्यकर्ताहरूले पनि बिस्तारै आफ्नो प्रदर्शनलाई जारी राखेका थिए। प्रहरीहरू पनि संयमता अपनाएकै थिए। सबै आए, त्यहाँ कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भएपछि त्यहाँ 81 हामी पनि कार्यक्रम स्थल पुगेका थियौँ र हामी पनि 81 गोली चलेको अश्रु ग्यास पड्केको आवाज सुनेपछि म चाहिँ 3-4 जना सञ्चारकर्मी बाहिर निस्क्यौँ कार्यक्रम स्थलबाट र हामी जुन ठाउँमा प्रहरीले मोर्चा कार्यकर्ताहरूलाई घेरा गरेको थिए त्यो स्थान हामीले हेर्दा चाहिँ कुनै बेला चाहिँ प्रहरी पछाडि आउने, कुनै बेला चाहिँ प्रहरी अगाडि जाने, कहिले मोर्चाले प्रहरीलाई लखेट्ने, कहिले प्रहरीले मोर्चाका कार्यकर्ताहरूलाई लखेट्ने, त्यो सो क्रम करिब 1 घन्टासम्म, आधीदेखि 1 घन्टासम्म जारी रह्यो। र तर त्यस पछाडि चाहिँ त्यो बेलामा चाहिँ गोली पड्केको हो कि आँसु ग्यास फालेको हो कि के भएको त्यो कुरा चाहिँ हामी चाहिँ बुझ्न सकेनौँ। हामीलाई 81 कार्यक्रम त्यसपछि सिद्धियो अनि 81 कार्यक्रम सिद्धिएपछि हामीलाई यो जानकारी आयो कि यस्तो यस्तो घटना भयो, गोली चल्यो भनेर। अनि हामी चाहिँ त्यसतर्फ जान खोज्दा चाहिँ मोर्चाका कार्यकर्ताहरूले उल्टै हामीमाथि पनि अब आक्रोशको बेला हो त्यतिखेर उनीहरूले हामीमाथि चाहिँ आक्रोश पोख्न खोजे, तर चाहिँ हामी आफ्नो रुट परिवर्तन गरेर अन्यन्त्र मोडेर हामी बाइकबाट हामी सदरमुकाम आइपुग्यौँ।
अनि नवीनजी, सप्तरीमा एमालेको यो कार्यक्रम अभियानलाई बिथोल्नै भनेर मोर्चाले बन्दको आह्वान पनि गरेको थियो र यसका बावजुद पनि एमाले कार्यक्रम गर्यो। उपस्थित सङ्ख्या सहभागीको अवस्था कस्तो थियो, कतिको सङ्ख्यामा उपस्थित थिए?
मेची महाकाली अभियान अन्तर्गत जुन एमाले सप्तरीको नेताहरूको उपस्थिति चाहिँ त्यो कार्यक्रम क्षेत्रभित्र हामी सुरुमा एकपटक गएका थियौँ। अभियान आउनुभन्दा अगाडि हामी छिरेका थियौँ, त्यतिखेर चाहिँ उपस्थिति न्यून नै थियो। तर अभियानका टोलीसँग सबै आएकाहरू छिरेपछि हामी जाँदा चाहिँ अलिक उल्लेख्य देखिएको थियो। तर त्यहाँ चाहिँ जुन हामी उपस्थिति देख्यौँ, अभियान सँगसँगै आएका नेता कार्यकर्ताहरू थिए। अनि यता चाहिँ बाहिर चाहिँ हामी बाहिर हुँदा चाहिँ मोर्चाका नेता कार्यकर्ताहरू चाहिँ प्रहरीले घेरा राखेकोले हामी अलिक पर थियौँ। परबाट देख्दा चाहिँ उल्लेख्य जस्तो देखिन्थ्यो, तर चाहिँ कति भने यकिन गर्न सकिन्थेन। तर अगाडि चाहिँ गहुँ खेतीमा गहुँ बाली लगेको ठाउँमा जुन हामी देख्यौँ त्यहाँ चाहिँ लामो लाइन लागे जस्तै कार्यकर्ताहरू थिए र प्रहरीले कुनै बेला लखेट्दा त्यो गर्दा उनीहरू फेरि कम हुन्थ्यो, मात्रामा हुन्थ्यो। तर पछि चाहिँ अर्को जुन मेन क्षेत्र थियो, जुन सदरमुकाम राजविराजबाट औद्योगिक क्षेत्र जाने जुन कार्यक्रम स्थलभन्दा 300 मिटर वर, त्यो क्षेत्रमा चाहिँ त्यहाँ एउटा बस्ती छ, मलेटको एउटा वडा छ, त्यहाँबाट चाहिँ त्यहाँ स्थानीयहरू जम्मा थियो, रुखहरू निकै थियो छेउछाउमा। अब यो कतिको सङ्ख्यामा थियो भन्ने हामी यकिन गर्न सक्दैनौँ। अब के कस्तो यता प्रहरी पनि थिए, सुरक्षाकर्मीमा नेपाल प्रहरी सशस्त्र प्रहरी दुवैको उपस्थिति थियो अनि उता मोर्चाका नेताहरूको पनि उपस्थिति थियो, कार्यकर्ताहरूको। सोही समयमा सो घटना भएको र यसको यकिन अब यति थियो भनेर हामी यकिन गर्न सक्दैनौँ।
अनि नवीनजी, कार्यक्रममा मुख्य कुन कुन नेताहरूले बोले, के भने बोल्ने क्रममा, र अर्को जानकारी अनुसार झडपको स्थिति भइसकेपछि कार्यक्रम छुट्याइएको भन्ने आएको छ, के हो यसबारेमा बताइदिनुहोस् न।
हजुर, मैले जानकारी प्राप्त अनुसार म त्यतिखेर मैले सुने अनुसार 3वटा नेताले बोल्नु भएको थियो। एकजना लालबाबु यादव हुनुहुन्छ, उहाँले बोल्नु भएको थियो भने त्यसपछि माधव नेपालजीले बोल्नुभयो र माधव नेपालजीले बोल्दाखेरि नै हामीले गोलीको आवाज, अश्रु ग्यासको आवाज सुनेर हामी बाहिर निस्क्यौँ र उहाँले आफ्नो भाषण गर्दा गर्दै आँसु ग्यासदेखि लिएर यत्रो झडप भएको थियो। त्यो झडपपछि त्यो झडप हुने क्रम छँदै थियो। त्यस पछाडि एमाले अध्यक्ष केपी शर्मा ओलीजीले बोल्नुभयो। उहाँले बोलेपछि उहाँले बोल्दा बोल्दै त्यसपछि अझ आन्दोलनकारी र प्रहरी बीच निकै झडप, तनावग्रस्त अवस्थामा झडप भएको थियो। त्यहाँ एकदमै अवस्था हेर्दा चाहिँ प्रहरीहरूलाई मोर्चाका नेता कार्यकर्ता ढुङ्गामुढा गर्दै प्रहरीहरूलाई कार्यक्रम स्थलको मेन गेटसम्म पुर्याएको थियो। तर हामी पनि प्रहरीहरूसँगै भागेर मेन गेटसम्म आइपुगेका थियौँ। भन्दाखेरि करिब मेन गेटसम्म आइसकेको अवस्थामा त्यो बेला चाहिँ के थियो भने हामी के देख्यौँ भने त्यहाँ अभियानको कार्यक्रम सकेर सबै बाहिर जाने तर्खरमा थिए। त्यतिखेर चाहिँ त्यो बिचको यो घटना हो। अब त्यसमा चाहिँ कुन बेला भएको यो भन्न चाहिँ अलिक गाह्रो छ।
अनि नवीनजी, अहिले प्रत्यक्ष रूपमा यो समयमा त्यो कार्यक्रम आसपासको अवस्था चाहिँ कस्तो छ अहिले? साम्य भइसक्यो या के छ?
अहिले राति पनि परिसकेको छ र हामी जुन रुटबाट आयौँ त्यो रुटमा त सुनसान नै देखियो। त्यो घटना भएको स्थलमा स्थानीयहरूले विरोध गरिरहेका थिए। विरोध गरे पनि त्यहाँ हामीले विरोध गर्दा गर्दै पनि स्थानीयहरूले कुनै उताबाट रुप्नीतिरबाट उत्तरतिरबाट कुनै सवारी साधनलाई आउन र यताबाट जान दिइरहेका थिएनन्। यद्यपि हामी सञ्चारकर्मीहरूलाई पनि रोक गर्दै थियो र हामी अन्त्य बाटोबाट आयौँ। सो त्यो त्यहाँ बाहेक अन्य ठाउँमा सुनसान नै देखिएको थियो र साँझ परिसकेपछि अहिले राजविराज पूर्ण रूपले अहिले शान्त भएको छ, सुनसान भएको छ। तर सुरक्षाकर्मीहरू आफ्नो सुरक्षा दिइरहेछन् ठाउँ ठाउँमा। अब यो आन्दोलन अब मोर्चाले आज गर्ने, अहिले अबेर राति गर्ने कुन के कार्यक्रम हो, त्यो कार्यक्रम भएपछि फेरि म जानकारी गराउनेछु।
हुन्छ नवीनजी, अनि अन्त्यमा बताइदिनुहोस्, मोर्चाका कार्यकर्ताहरूले विरोध गरिरहँदा के भनेका थिए, कस्ता नारा लगाइरहेका थिए, यसबारेमा बताइदिनुहोस् न।
अब मोर्चाले विरोध गर्दाखेरि सबैभन्दा पहिले यो मोर्चाले जुन केपी ओली एमाले मधेस विरोधी पार्टी हो, केपी ओली मुर्दाबाद भन्ने यस्ता किसिमको नारा लगाइरहेका थिए। यो नारा लगाउँदा उनीहरूले चाहिँ नारा पनि लगाउने, कालो झन्डा पनि देखाउने, हामी मधेसमा कार्यक्रम गर्न दिँदैनौँ, विभिन्न किसिमका यस्ता जुन पार्टी विरोधी, मधेस विरोधी एमाले भनेर यस्तो किसिमका नाराहरू लगाइरहेका थिए।
भनेपछि मोर्चाले थप भोलिको लागि कस्ता कार्यक्रम ल्याउने भनेर निर्णय गर्न बाँकी नै छ।
अहिले हो यो अब निर्णय अब अलि ढिलो पनि भइसकेछ। अब उनीहरू त बैठक बसिरहेछन्, मलाई जानकारी प्राप्त भएअनुसार अब त्यो बैठक कुन बेला सकिन्छ, त्यसपछि उहाँहरूले के निर्णय गर्ने हो त्यो चाहिँ म फेरि खबर गर्छु।
हस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवीन गुप्ता, सप्तरी। अब लागौँ अन्य न्युजतर्फ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले संविधान संशोधन प्रस्ताव पारित हुने अवस्था नदेखिएको भन्दै यसलाई स्थगन गर्ने सरकारको तयारी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै मन्त्री नायकले संशोधनलाई स्थगन गरी वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि प्रदेश र केन्द्रीय सांसदको निर्वाचन अघि संविधान संशोधन विधेयक पारित गराउने गृह कार्यमा सरकार लागेको बताउनु भएको हो। साक्षात्कारमा नेकपा एमालेका केन्द्रीय सदस्य रामेश्वर फुयालले गृहमन्त्री विमलेन्द्र निधिको राजीनामा माग समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीको मेची महाकाली अभियान पूर्व निर्धारित कार्यक्रम रहेको बताउँदै उक्त अभियान संविधान कार्यान्वयनको लागि भएको स्पष्ट पार्नुभयो। कार्यक्रममा सहभागी मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले एमाले विगतमा गरेको गल्तीको कारण आज मधेसका गल्ली गल्लीमा विरोध भइरहेको बताउनुभयो। त्यस्तै माले महासचिव सीपी मैनालीले तोकिएको मितिमा स्थानीय तहको निर्वाचन गर्नको लागि सरकारलाई प्रतिबद्ध भएर लाग्न सुझाव दिनुभयो। नेकपा एमालेका नेता रविन्द्र अधिकारीले मधेसी मोर्चाको आग्रहमा मात्र संविधान संशोधन गर्न नसकिने बताउनु भएको छ। रफत संचार क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता अधिकारीले मुलुकको एकतालाई बिगार्ने संशोधन स्वीकार्य नभएको बताउँदै संविधान संशोधनभन्दा पहिले निर्वाचन गर्नुपर्ने बताउनुभयो। निर्वाचन नगराउने सरकारको कदमलाई चिरफार गर्न एमाले मेची महाकाली अभियान थालेको उहाँले बताउनुभयो। एमाले विकास विरोधी भन्नेहरूलाई प्रमाणित गर्न चुनौती दिँदै निर्वाचन अगाडि संविधान संशोधन कुनै पनि हालतमा नहुने उहाँले बताउनुभयो। एमालेको अभियान देखेर केही शक्तिहरू तर्सिएकोले अभियान बिथोल्न लागि परेको उहाँको आरोप छ। संविधान कार्यान्वयनको लागि निर्वाचनमा जानुको विकल्प नभएको बताउँदै उहाँले निर्वाचनमा मधेसी मोर्चा पनि सहभागी हुनुपर्ने बताउनुभयो। उहाँले एमालेको संयमतालाई कायरताका रूपमा नबुझिदिन आग्रह गर्दै निर्वाचनमा एमालेलाई हराएर देखाउन चुनौती दिनुभयो। 25औं स्थापना दिवसको अवसरमा राष्ट्रिय जनमुक्ति पार्टीले आयोजना गरेको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा देश तथा विदेशमा रहेको जनमुक्ति विचार भएका व्यक्तिहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। आफ्नो पार्टी सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिने भन्दै आफ्नो पार्टीको जनमुक्ति विचारलाई लोकतान्त्रिक तवरबाट समाजमा लैजान सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने जनमुक्ति पार्टीको भनाइ छ। सम्मेलनमा भारतदेखि विश्वका विभिन्न 20 देशमा रहेका जनमुक्ति पार्टीमा आबद्ध व्यक्तिहरूको सहभागिता छ। काठमाडौँको खुला मञ्चमा भएको सम्मेलनको उद्घाटन अघि काठमाडौँमा जनमुक्ति पार्टीले बृहत र्याली समेत निकालेको थियो।
काठमाडौँको रत्नराज्य लगायत सबै क्याम्पसहरूमा सोभियो निर्वाचन स्थगित भएको छ। निर्वाचन आयोगले 24 घण्टाको अवधिमा दोस्रो पत्र लेखेर निर्वाचन आचार संहिता लागू भइसकेको जनाउँदै त्रिभुवन विश्वविद्यालयको पुनः ध्यान आकर्षण गराएपछि सोभियो चुनाव स्थगित नै भएको हो। आयोगले आइतबार पनि निर्वाचन आचार संहिता लागू भइसकेको भन्दै चुनाव नगराउन त्रिभुवन विश्वविद्यालयलाई पत्राचार गरेको थियो। तर एमाले निकट निराश बिउले पूर्व निर्धारित कार्यक्रम भएकोले सोभियो चुनावलाई आचार संहिताले नछुने तर्क गरेको थियो। त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्षलाई सम्बोधन गर्दै आयोगले आचार संहिता लागू हुने मिति सम्बन्धमा सोमबार पुनः पत्र लेखेको हो। विद्यार्थी संगठनहरू बीच नै कुरा नमिल्दा निर्धारित मितिमा सोभियो निर्वाचन हुन नसकेका क्याम्पसहरूमा निर्वाचन गर्न विद्यार्थी संगठन लागि परेका थिए। तर निर्वाचन आचार संहिता लागू भएसँगै अब सोभियो निर्वाचन कहिले हुन्छ भन्ने अन्यलता बढेको छ। स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंहले राजीनामा दिनुभएको छ। सरकारले आयोगको सिफारिसलाई संशोधन गर्दै स्थानीय तहको संख्या 744 बनाउने निर्णय गरेको भोलिपल्ट सिंहले प्रधानमन्त्री समक्ष राजीनामा दिनुभएको हो। सरकारले आयोगको सिफारिस समयमै लागू नगरेको कारण विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारण हुन नसकेको र आयोगलाई पन्छाएर संख्या बढाएको सिंहको आरोप छ। स्थानीय विकास मन्त्री मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष बुझाइएको राजीनामा पत्रमा सिंहले आयोग कायमै रहँदा रहँदै सरकारले गठन गरेको कार्यदलको प्रतिवेदन लगायतका कार्यले संवैधानिक अधिकारमाथि नै हनन भएको उल्लेख छ। चितवन प्रहरीले करिब 1 क्विन्टल चरेससहित 2 जना व्यक्तिलाई पक्राउ गरेको छ। टाटा सुमो गाडीमा लुकाएर लगिँदै गरिएको ठूलो परिमाणमा चरेस बरामद भएको हो। सोमबार बिहान 5:17 जाँदा नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत कविलास 1 जुगेडीमा चेक जाँच गर्दा भारतीय नम्बरको गाडी JH 04 B 0445 नम्बरको भारतीय नम्बरको टाटा सुमोमा लुकाई छिपाई ल्याएको 99 किलोग्राम लागु औषध चरेस बरामद गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक दीपक थापाले बताउनुभयो। प्रहरीले चरेससँगै दुई भारतीय नागरिकलाई समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत कठिया मठिया 7 बस्ने वर्ष 37 का गाडी चालक सुधन शाह र भारत रक्सौल कोइरिया टोल 6 बस्ने 25 वर्षका आदित्य शाह छन्। उनीहरूलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। पक्राउ परेका दुवैलाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत लागु औषध ओसार पसार तथा बिक्री वितरण कसुरमा चितवन जिल्ला अदालतमा 7 दिन म्याद थप गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरी उपरीक्षक थापाले जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारको घोषणासँगै आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने पक्का भएको छ। सरकारले हालै मात्र स्थानीय तहको संख्यामा केही थप गरेको छ। सरकारले 719 स्थानीय निकायको संख्यामा वृद्धि गर्दै 744 पुर्याउने निर्णय गरेको छ।
Hot News Express.
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सरकारले मधेसी मोर्चाको असन्तुष्टिलाई सम्बोधन गर्न र मधेसको साथ पाउन हरदम प्रयत्नशील रहेको छ। तर पनि मधेसी मोर्चा र प्रचण्ड सरकारबीच त्यति सहज वातावरण बन्न सकेको छैन। केही दिन अघिको सम्बोधनमा समेत प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकार दलित, उत्पीडित तथा मधेसी जनताको सबैभन्दा बढी हित चाहने भन्दै आफूले मात्र मधेसीहरूलाई न्याय गर्न सक्ने दावी गरे।
एकात्मक, केन्द्रीकृत र सामन्तवादी राज्य सत्ताले देशका बहुसंख्यक जात जाति, भाषा भाषी, लिङ्ग, वर्ण, वर्ग र क्षेत्रका जनतामाथि सदियौंदेखि लादेको उत्पीडन विरुद्ध सबभन्दा बढी को लड्यो? मधेसी, महिला, आदिवासी जनजाति, मुस्लिम, दलित र विपन्न वर्गमाथिका राजनीतिक, आर्थिक र सांस्कृतिक विभेद अन्त्य गर्ने निर्णायक अभियान कहाँबाट सुरु भयो? मधेस लगायत उपेक्षित क्षेत्रमाथि विभेद र उत्पीडनलाई इतिहासमै पहिलो पटक राष्ट्रिय राजनीतिको केन्द्रीय विषय कसरी बन्यो? यहाँहरू आफै जानकार हुनुहुन्छ। चाहे पहिलो होस् या दोस्रो, हरेक संविधान सभामा मधेस, थारू, आदिवासी जनजाति, उपेक्षित क्षेत्र र वर्गका जायज चासो र चिन्तालाई सम्बोधन गर्न लडाईँको अग्रमोर्चामा को रह्यो? पक्कै यहाँहरूलाई सम्झाइरहन पर्दैन।
केही हप्ता अगाडि स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा गरेको सरकारले अहिले स्थानीय तहको संख्या बढाउने निर्णय गरेको छ। यसभन्दा पहिले स्थानीय निकायको संख्या 719 बनाउने राजनैतिक सहमति भएको भए पनि पुनः स्थानीय तहको केही संख्या वृद्धि गर्दै 744 पुर्याउने सरकारले नयाँ निर्णय गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले स्थानीय निकायको संख्याबारे जानकारी दिँदै सरकारले अझै पनि राजनीतिक सहमति कायम गर्दै अन्य महत्त्वपूर्ण निर्णय लिन सक्ने बताए।
निर्वाचन सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। अहिलेसम्मको समग्र पुनर्संरचना आयोगले पठाएको रिपोर्ट थियो, त्यसमा 744 सङ्ख्या कायम गरेको छ। त्यसका आधारमा अब आजैदेखि त्यो कायम भइसकेपछि अब राजपत्रमा सूचना प्रकाशित गर्ने र त्यो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट निर्वाचन आयोगलाई त्यो बारे पठाउने भन्ने निर्णय भएको छ एउटा। यसका साथसाथै नेपाल सरकारले खास गरेर अब राजनीतिक समझदारीको आधारमा स्थानीय तहको सङ्ख्या र संरचनाबारे सरकारले अझै आवश्यक निर्णय लिनेछ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मधेसीहरूको माग सम्बोधनका लागि भन्दै संविधान संशोधन प्रस्ताव पनि अगाडि सारेका थिए। मधेसी मोर्चाले आफूहरूको मागलाई सम्बोधनले समेट्न नसक्ने बताएपछि अहिले पनि प्रस्ताव त्यत्तिकै संसदमा अड्किएको छ। मोर्चा जहिले पनि सरकारलाई अड्काउने र गलाउने रणनीतिमा नै केन्द्रित छ। सद्भावना पार्टीका महासचिव मनिष सुमनले सरकारले केही संख्या वृद्धि गरेको भए पनि मोर्चाले त्यति संख्या बढाउँदैमा स्वागत गर्ने अवस्था नभएको बताए।
तपाईले तय गरेको 720 मध्ये 360वटा गाउँपालिका नगरपालिका अर्थात् ती संख्या मधेसमा दिनुहोस्। उहाँहरूले के गर्नुभयो, 2 नम्बर प्रदेश मात्रमा 21वटा गाउँपालिका थप्नुभयो। अनि त्यो कस्तो घातक रहेछ भने संविधान संशोधनमा समान जनसङ्ख्या भनेको छ अहिले राष्ट्रसभा, तर संविधान संशोधन त भइरहेको छैन। त्यो आलोकमा हामीले हेर्ने हो भने ती गाउँपालिका र नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू राष्ट्रपति चुन्ने हुन्, भोलि निर्वाचक मण्डलमा छन्। राष्ट्रिय सभा चुन्ने 6000 या 600 मात्र जनसङ्ख्या भएको गाउँपालिकाको पनि त्यही हविगत हुने र 60,000 जनसङ्ख्या भएको गाउँपालिकाको पनि त्यही हविगत हुने। यसरी समान कसरी निर्वाचक मण्डल लिन सकिन्छ? नै जनसङ्ख्याको आधारमा गर्नुपर्दछ। तर कर्णाली अञ्चलसँग हाम्रो पनि तपाईँलाई के भन्छ एक प्रकारको समवेदना छ, तिनका वेदनासँग हामी पनि व्यथित छौँ।
सरकारले संख्या बढाउने निर्णय गरेको भए पनि राजनीतिक सहमति भने जुटेको छैन। सरकारले राजनीतिक सहमति जुटेमा सीमाङ्कन लगायतका अझै थप अन्य निर्णय गर्ने तयारीमा छ। स्थानीय निकायको संख्यामा आएको परिवर्तनसँगै केही प्रदेशमा स्थानीय तहको संख्यामा वृद्धि हुनेछ। तर कुन कुन स्थानमा थप्ने भन्नेमा पनि राजनीतिक सहमति नै आवश्यक पर्छ। तर पनि सरकारले प्रदेश नम्बर 2 मा 21 स्थानीय तह थप गर्ने र काठमाडौँमा 2 स्थानीय तह थप गर्ने निर्णय गरेको छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा एमालेको मेची महाकाली अभियानबारे सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा एमालेको मेची महाकाली अभियानबारे सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। अब पनि देश टुक्रिएको छैन भनेर चिच्याइरहनुपर्छ भन्दै भूषण दाहाल ट्विट गर्छन्। अब हेर्दै जानुपर्छ, को कहाँ छिर्दा कसको विरोध, को कहाँ छिर्दा कसको स्वागत। देश च्यातिएको छैन भनेर चिच्याइरहनु पर्दैन, अब साउती नै पुग्दो छ। एमालेलाई निर्वाचन मात्र चाहिएको छ भन्दै खगेन्द्र सङ्ग्रौला ट्विट गर्छन्। ओली एमालेलाई चाहिएको न्याय, समता र शान्ति होइन, केवल चुनाव हो। तैपनि आक्रोशको आगोमा घिउ थप्न किन निर्वस्त्र मधेसमा कुदेको होला? एमाले सभामा जनता उर्लेको देखेर मोर्चाले विरोध गर्यो भन्दै नवराज पौडेल ट्विट गर्छन्। मेची महाकाली अभियानमा जनता उर्लेको देख्दा र आफ्नो सभामा दुई चारजना गन्न सकिने कार्यकर्ता देख्दा विरोध भइहाल्ने भयो नि, जाग्दैछ एमाले देशभर। सुरक्षा निकायको उपस्थितिमा भएको अभियानबारे बद्रीनाथ झा ट्विट गर्छन्। व्यापक सुरक्षा निकायको उपस्थितिमा अभियान चलाउनुको कुनै तात्विक अर्थ छ र? राजविराजमा मात्र 1500 प्लस सुरक्षा बल तैनात छन् रे। म एमाले होइन भन्दै राजकुमार रेग्मी ट्विटरमा पोस्ट गर्छन्। मधेसी मोर्चाले सीके राउतको सभा नबिथोल्ने बरु सघाउने, तर एमालेको सभा बिथोल्छु भन्ने, यसमा अर्थ छ कि अनर्थ? एमालेको मेची महाकाली अभियानबारे मनोज शाह ट्विट गर्छन्। मार्शल लगाएर संविधान जारी गरियो, सुरक्षाकर्मी लगाएर एमाले सभा गर्दैछ, सद्भाव कायम गर्न ऊ मधेस छिरेको छ र कानुनको परिधिमा राजनीतिक सभा गर्न पाइन्छ भन्दै रामशरण महत ट्विट गर्छन्।
संविधान कानुनको परिधिभित्र रहेर शान्तिपूर्वक राजनैतिक संगठन, सभा, सम्मेलन गर्ने स्वतन्त्रता सबैलाई छ, सोको रक्षा हुनुपर्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापनरहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।